हेलो एन्ड नमस्कार अन्याङहासेयो गाइज, के छ हजुरको हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस कोरियन भाषाको सम्बन्धी म केही न्युज लिएर आएको छु कि हामी कतिजना इपिएस भाषाको जाँच गरेर बसिरहेका छौँ र यसै सम्बन्धी म केही न्युज लिएर आएको छु कि यो स्पेसली न्युज भनेको एग्रिकल्चर सेकेन्ड सिफ्टको लागि हो र यहाँ के न्युज लेखिएको छ म त्यो पढ्न गइरहेको छु कि यहाँ लेखिएको छ, यही वैशाख 13 गते इपिएस कोरिया शाखा जाउँ। हामीले मिति 2080 12/5 मा इपिएस कोरियन भाषामा पेश गरेको ज्ञानपत्रको केही रेस्पोन्स आएन, त्यसैले फेरि इपिएस कोरिया शाखामा ज्ञानपत्र बुझाउने कार्यक्रम आयोजना गरेका छौँ। सबै सहभागी भई आफ्नो हक हितको लागि अघि बढौँ। यही हो अन्तिम भए हुन्छ, नभए चुपचाप बसिन्छ। हेर्नुहोस् है गाइजहरू होइन। मिति 2081 1 महिना 13 गते श्री कार्यालय प्रमुख इपिएस कोरिया शाखा गोर्खु ललितपुर। विषय पुनः ध्यानाकर्षण गरिएको सम्बन्धमा। उपरोक्त सम्बन्धमा मिति 2080 12/5 मा कृषि तथा पशुपालन क्षेत्रमा उत्तीर्ण भई रोस्टरमा रहेका करिब 8500 जनाका विभिन्न मागहरू सहितका ज्ञानपत्र इपिएस कोरिया शाखा प्रमुख समक्ष पेश गरेका कुरा यहाँलाई अवगत नै छन्। हामीले इपिएस कोरियन शाखाका प्रमुखज्यूलाई ज्ञानपत्र बुझाएको पनि करिब एक महिना बितिसक्दा समेत हाम्रो विभिन्न मागहरूसहित पेश गरिएको ज्ञानपत्रको इपिएस कोरिया शाखाबाट कुनै आधिकारिक रूपमा प्रेस विज्ञप्ति समेत जारी नभएको हुँदा हामी पुनः इपिएस कोरियन शाखाका प्रमुखज्यूको ध्यानाकर्षण गराउन बाध्य भएका छौँ होइन। त्यसपछि कृषि तथा पशुपालन क्षेत्र उत्तीर्ण भएका सङ्ख्या अत्याधिक रहेको हुँदा यसलाई व्यवस्थापन गर्नका लागि विभिन्न क्षेत्रहरू समेत खुलाई एचआरडी कोरियाबाट इपिएस कोरियन शाखालाई परिपत्र जारी भएको र कृषि तथा पशुपालन क्षेत्रमा उत्तीर्ण भएको सङ्ख्या अत्याधिक मात्रामा रहेकोले service sector, route industry, forestry sector लगायत विभिन्न क्षेत्रमा सेक्टर परिवर्तन गरी लाने एचआरडी कोरियाबाट कोरिया शाखालाई जारी भएको परिपत्रको सम्बन्धमा इपिएस कोरिया शाखाबाट के कस्ता पहलहरू कदम अघि बढिरहेको छ र सेक्टर परिवर्तन गर्न पाऊँ हो वा होइन भन्ने विषयमा इपिएस कोरिया शाखाबाट प्रष्ट हुने गरी प्रेस विज्ञप्ति जारी गरिदिनु विनम्र अनुरोध गर्दछु। आवेदक कृषि तथा पशुपालन क्षेत्रमा उत्तीर्ण समूह। धन्यवाद। र यहाँ के भनिएको छ भने हाम्रो होइन, हामी एग्री सेकेन्ड सिफ्टहरू अथवा एग्री फर्स्ट सिफ्टको एग्रीको सम्पूर्ण है एग्रिकल्चरहरूको जो कोही होइन जाँच दिएर बसेर यति वर्ष भइसक्यो कि होइन कुनै पनि प्रोसेस अगाडि बढेको छैन है। झन् सेकेन्ड सिफ्टको झन् कुरै नगरौँ, यस्तो ढिलो भइरहेको छ। त्यसले सेक्टर परिवर्तन गरेर अर्कै सेक्टरमा लाने कुरा चाहिँ के छ कसो हो त्यो भन्ने माग गरिरहेको छ। अब होप फुल्ली न्युज आउन सक्छ कि भन्ने आशा गर्दछौँ होइन। र मेरो विचार पनि के लाग्छ हामीलाई चाहिँ होइन, एकदम होइन पास गराएर मात्रै हुँदैन, पास गरेर लानु पनि पऱ्यो कि थोरै पास गराउनु पऱ्यो होइन। त्यसैले कि बरु विभिन्न सेक्टर परिवर्तन गरेर माछा पालन होइन, अरू सेक्टरहरूमा रुट इन्डस्ट्री सर्भिसहरूमा होटेलहरूमा देखि जताततै लिएर गए पनि हुन्थ्यो होइन। एकचोटि कोरिया जान पाओस्, राम्रोसित व्यवस्थित गरिदिए पनि हुन्थ्यो कि है। यही हो हामीले चाहेको कुराहरू होइन। त्यसैले कि यस्ता कुराहरू हाम्रो पुरा होस् र होइन यो रोस्टरमा मात्रै बसेर यहाँ तनाव लिएर मात्रै बसेर नि हुँदैन रहेछ होइन। हामीले के नि अलिकति आवाज उठाउनु पऱ्यो, के अब रिप्लाई आउँछ कि भन्ने आशाले होइन यो निवेदकहरू लेखेको छ, यो चिठी लेखेको छ कि होइन। यसमा इपिएसले ध्यान दिनुपर्छ, नत्र धेरै विद्यार्थीहरूलाई पास गरेर पनि हुँदैन, सबैलाई व्यवस्थित गर्नुपर्छ है। यही हो भनाइ है। हस् त गाइस, बाई बाई।